दर्शकवृन्द नमस्कार। धेरै पछि आज फेरि तपाईहरु समक्ष एउटा कुराकानी लिएर आएको छु। राङ्का भेगलाई विशेष गरी समेटेर राङ्काको विगतको कुराहरू, इतिहासका कुराहरू र यहाँको सडक, यहाँको बिजुली कहिलेदेखि सुरु भयो र दोकानपाटहरू कहिलेदेखि कसरी सुरु भयो त भन्ने कुराहरू हामी आजको यो चर्चामा राख्नेछौँ र अथवा परिचर्चा गर्नेछौँ। त यो कुराकानीको निम्ति म यहाँ अहिले उपस्थित भइसकेको छु धजे निवासी ज्येष्ठ नागरिक श्री बालकृष्ण शर्माज्यूको निवास स्थानमा र तपाईले फ्रेममा देखिसक्नुभएछ श्री बालकृष्ण शर्मा र उहाँलाई एकपल्ट तपाईँलाई स्वागत जनाउन चाहन्छु।
नमस्कार।
त हामीले धेरैले जान्दछौँ तपाईँलाई एकजना ज्येष्ठ नागरिक राङ्का भेगको है। तपाईँलाई अहिले नचिन्ने कोही पनि छैन, विशेष गरी त दोकानको हिसाबले पनि अझै धेरै चिन्छ।
दोकान व्यवसायले चिन्छ मान्छेले मलाई, धेरै चिन्छ।
तरै पनि परिचय अलिक छोटकरीमा राखिदिनुहोस् न।
हजुर, मेरो परिवारमा तपाईँको तिनजना छोरा, दुई बहिनी छोरी र तीन भाइ छोरा मतलब शिक्षक छन्।
हजुर हजुर
अब दुई भाइ छोरा शिक्षक छन्, एउटा छोरा चाहिँ तपाईँको अब कान्छो चाहिँ तपाईँको लमा छ, एडभोकेट छ हो।
हजुर, ल हुन्छ, एडभोकेट हुनुहुन्छ। हजुर, जेठा छोरा मोहन।
र जेठा छोरा मोहन हो, माइला छोरा ओमप्रकाश, कान्छो छोरो रमेश।
हजुर हजुर हजुर
र बुहारीहरूमा जेठी बुहारी उनी राङ्कामा छ, माइली बुहारी तपाईँको फेन्जुङमा छ हो।
हजुर हजुर
अन्त माइलो छोरो हो तपाईँको अहिले रेमा आएको छ र कान्छो छोरो चाहिँ डिसी अफिसमै गर्छ हो।
हजुर हजुर
कान्छी बुहारी चाहिँ लाइन डिपार्टमेन्टमा गर्छ अहिले।
हजुर हजुर। तपाईँहरू श्रीमान श्रीमती यहाँ घरमा दिनभरि?
दिनभरि घरमा टाइम पास हुन्छ, घरमै बस्छौँ, अब अरू काम छैन हो।
हजुर छैन। हजुर, होइन, आफ्नो जिम्मेवारी पुरा गरिसक्नु भएकै छ छोरा छोरी सबैलाई?
मेरो त जिम्मेवारी अब छोराछोरी सब लगानीमा लागिसके।
हजुर
छोरी एक जेठी छोरी तपाईँको रानीपुलमा छ, किचनमा ड्युटी गर्छ, त्यो पनि शिक्षक नै हो।
हजुर हजुर
कान्छी छोरी चाहिँ तपाईँको हेल्थमा छ अहिले, सिङताममा छ।
हजुर हजुर, मन्जु।
परिवार त्यति नै हो। मन्जु
हजुर। त एक प्रकारले सुखमय जीवन यति बेला अब यापन गरिरहनु भएको छ। कुनै समय एकदम धेरै सङ्घर्ष गर्नुभयो होला है।
बहुत सङ्घर्ष गरेँ पहिला।
हजुर, त यति लामो जीवनलाई हेरिसकेपछि, भोगिसकेपछि जीवन के रहेछ भन्ने जस्तो लाग्छ त तपाईँलाई?
जीवन त एउटा सङ्घर्षको जीवन हो।
हजुर
मान्छे जन्मिन्छ, जन्मेपछि सङ्घर्ष गर्छ, एक दिन उसको अन्तिम दिन आउँछ हो।
हजुर हजुर
हाम्रो जीवनै मात्र सङ्घर्ष हो, के भन्नु अरू त।
हजुर हजुर। तपाईँ लामो समयसम्म तपाईँको पेसापट्टि जाँदैछु म है, तपाईँ अवकाश प्राप्त हुनुहुन्छ होइन, यो विद्युत विभागमा धेरै लामो समयसम्म तपाईँ सेवारत हुनुहुन्थ्यो।
हजुर हजुर। अनि विद्युतभन्दा पहिला अगाडि अर्कै छ, अरू मेरो
अझै अरू पनि छ, ठिकै छ, हामी त्यो कुराहरू पनि गरौँला। र पहिला चाहिँ विद्युत विभागमा कहिले प्रवेश गर्नुभयो होइन, र कहिले अवकाश हुनुभयो?
विद्युत विभागमा चाहिँ म तपाईँको 74मा तपाईँको पहिला चाहिँ 73मा म पिडब्ल्युडीमा गरेँ।
हजुर
त्यहाँबाट पिडब्ल्युडीदेखि पछाडि चाहिँ मतलब सेन्ट्रल गभर्मेन्ट पावरमा गरेँ हो।
हजुर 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 हजुर
74मा पावरमा लागेँ, सिडब्लुपिसीमा लागेँ सेन्ट्रल गभर्मेन्टमा। त्यहाँबाट तपाईँको 84सम्म गरेँ मैले सेन्ट्रल गभर्मेन्टमा, 84सम्म।
हजुर, 84सम्म।
त्यहाँबाट मेरो उता पटना भागलपुर ट्रान्सफर भयो।
हजुर
त्यस कारणले अन्त छोराछोरी साना सानै, मतलब देखभाल गर्ने अरू कोही थिएन, एकजना मिस घरमा आमा मात्रै थियो।
हजुर हजुर
त्यो छोराछोरीको चाहिँ अब मतलब दुःख हुन्छ होला, अब पढाइमा कमजोरी हुन्छ होला, बरु म यतै पावरमा गर्छु भनेर फेरि पावरमा तपाईँको यता सिफ्ट गरेँ म।
हजुर। यो भागलपुर जानुभएको चाहिँ कुन साल?
भागलपुर गएको 84मै म गएको, हजुर 84मै गएको।
84मा जानुभएको। 84मा जानुभयो र फेरि?
तर उता जोइन गरिनँ, जोइन नगरिकन आएर चाहिँ फेरि पावर डिपार्टमेन्टमा जोइन गरेँ मैले।
हजुर, त्यो जोइन नगर्नुको पछि के कारण छ त्यहाँको, त्यो छोटो घटना विवरण राख्न सकिन्छ?
त्यसको चाहिँ घटना के छ भने म गएँ, जाँदाखेरि त्यो भागलपुर भन्ने ठाउँ कस्तो रहेछ भने गर्मी असाध्यै, त्यहाँ तपाईँको फेरि मलाई गर्मी नफाप्ने, त्यस कारणले त्यो गर्मीले सहन नसकेर म चाहिँ यहाँ नआउने रहेछ।
हजुर हजुर,
छोराछोरी पनि अब उहाँ छ, म यस्तो बिजोग गरेर यहाँ बस्नुभन्दा चाहिँ बरु म सिक्किममै गर्छु भनेर फर्केर आएर चाहिँ उता रिजाइन दिएँ, सेन्ट्रल गभर्मेन्ट रिजाइन दिएर यता पावर डिपार्टमेन्टमा फेरि जोइन गरेँ।
सिक्किममा। हजुर हजुर हजुर। तपाईँ जानुभन्दा अगाडि पनि जस्तो स्टेटमा यता सिक्किममै बस्ने र उता जाने अप्सन थियो नि होइन?
अप्सन थियो
हजुर, त्यतिखेर चाहिँ के सोचेर जानुभएको थियो?
त्यति बेला चाहिँ के थियो भने अब हामीहरूलाई त अब गरिब टाइम हो त्यति बेला, अब पैसाको बहुत दुःख कम्ती थियो, बेसी थियो।
हजुर,
त्यस कारणले उता चाहिँ अब स्यालेरी अलि बेसी, अन्त त्यो सेलेरी बेसी हुँदा चाहिँ उतै जानुपर्छ होला भनेर अरू साथीहरू पनि थिए, अन्त उतै जाने स्किम गऱ्यौँ।
बेसी। हजुर।
तर उहाँ पुग्दाखेरि चाहिँ हामीलाई हरेस खायौँ, त्यो गर्मीले गर्दाखेरि सकिएन, त्यस कारणले फर्केर आएर चाहिँ फेरि।
हजुर, गर्मी गरेर सकिएन। हो, नभए चाहिँ एउटा आवश्यकता बोध पनि हो भनौँ न है, आवश्यकताले गर्दाखेरि पनि पैसा रुपियाँको खाँचो आवश्यकताले गर्दाखेरि कमीको महसुस हुँदाखेरि चाहिँ अलिक धेरै पाइन्छ कि भन्ने चाहिँ जान थियो, तर त्यो गरमले जान बस्नु सकिएन।
हजुर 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 हजुर।
त्यसपछि फर्केर फेरि सिक्किममै आउनुभयो।
सिक्किममा आएँ। सिक्किममा आएपछि then and there त्यति बेला चाहिँ इन्टरभ्यू हुँदै थियो।
हजुर।
अन्त म त्यो इन्टरभ्यूमा बसेँ।
हजुर।
बस्दाखेरि पावर डिपार्टमेन्टमा फेरि इन्टरभ्यूमा राम्रो भयो, त्यस कारणले इन्टरभ्यू यता पावरपट्टि आएँ म।
हजुर। हजुर हजुर। विद्युत विभागमा कसरी कसरी सङ्घर्ष गरियो, कस्तो कठिनाइहरू थियो, कस्तो सङ्घर्ष गर्नु पर्थ्यो भन्ने कुरालाई फेरि हामी गर्नेछौँ।
हजुर।
र त्यस अघि भन्नुहुन्थ्यो तपाईँले कि विद्युत विभागभन्दा अझै अघि पनि मैले काम गरेको थिएँ भन्छ, त्यो चाहिँ कुन कुन विभागमा कसरी कसरी?
पहिला म तपाईँको डेन्जुङ डायरी भन्ने सिक्किममा थियो, डेन्जुङ सिनेमा पछाडि थियो, हजुर हलको पछाडि थियो।
हजुर। डेन्जुङ चाहिँ अहिले जुन डेन्जुङ हेल सिनेमा छ। हजुर।
त्यति बेला लाल बजार मुनि मतलब त्यस्तो बिल्डिङ थिएन, एकदम कच्चा घर थियो हो।
थिएन। हजुर हजुर।
त्यसको माथि एउटा डायरी थियो, त्यो डायरीमा मैले 2 वर्ष गरेँ।
हजुर। ए हजुर।
2 वर्ष गरेँ। 2 वर्ष गर्दाखेरि त्यति बेला अब हामीहरूलाई हेर्ने चाहिँ को थियो भने म्यानेजिङ डाइरेक्टर थियो हाम्रो डाक्टर शर्माको भाइ, र त्यसमा चेयरम्यान हुनुहुन्थ्यो नकुल बाबु, अन्त त्यसमा गेलोनेटक हुनुहुन्थ्यो, अन्त तपाईँको काशीराज बाबुहरू पनि थिए त्यसमा सेयरमा, काशीराज प्रधान त्यति बेला सेयरमा थिए उनीहरू हो।
हजुर। नकुल। हजुर। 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 काशीराज भनेको काशीराज प्रधान? प्रधान, हजुर। हजुर हजुर।
अन्त
अर्को नकुल भन्नुभयो नि, नकुल भन्नाले चाहिँ?
नकुल प्रधान भन्ने चाहिँ पहिला तपाईँले बुझ्नुहुन्छ भने पान्नामको एकजना एमएलए भयो नि पहिला,
ए ए हजुर हजुर हजुर।
उहाँकै पिताजी।
पिताजी, हजुर।
त्यति बेला उहाँ हुनुहुन्थ्यो, त्यति बेला छोगेलकै शासन थियो।
हजुर।
त्यति बेला म त्यहाँ डायरीमा काम गरेँ, काम 2 वर्ष जस्तो मैले गरेँ त्यहाँ।
हजुर हजुर। यो चाहिँ कुन कहिले भन्छ 73भन्दा अगाडिको कुरा हो?
तपाईँको होइन, तपाईँको 73भन्दा अगाडिको कुरो हो।
अगाडि कुन
तपाईँको म 69मा म यहाँ आएँ, 70देखि 70, 71, 72 3 वर्ष मैले त्यहाँ काम गरेँ।
हजुर। 70, 71, 72, 70देखि नै त्यहाँ काम गर्नुभयो डायरीमा?
हजुर हजुर हजुर।
हजुर। अनि त्यसपछि चाहिँ?
त्यसपछि चाहिँ तपाईँको त्यो डायरी तपाईँको मतलब एउटा चल्न सकेन त्यो डायरी, किन डायरी फार्मले तल 5 माइलमा पुरा चल्दै थियो, नचल्दा चाहिँ 1-2 वर्ष त्यो चलेन डायरी हो।
हजुर हजुर। हजुर। हजुर हजुर।
अन्त डायरी नचल्दा चाहिँ हामी त वर्कर मान्छे, अब त्यहाँ त काम छैन।
छैन।
त्यहाँबाट पिडोलीमा आएँ।
हजुर।
पिडोलीमा आएर तपाईँको फेरि 1 वर्ष जस्तो तपाईँको गरेँ यता पिडोलीमा मान्छे गरेँ।
हजुर। हजुर। पिडब्लुमा चाहिँ त्यतिखेर चाहिँ कहाँ पुग्नु चाहिँ कहाँ पर्थ्यो कार्यालय चाहिँ?
पुग्दा कारण चाहिँ तपाईँको त्यो पहिला अब अहिले त पिडो अफिस मुनि त्यहीँ थियो काम चाहिँ त्यहीँ काम मतलब हुन्थ्यो।
पहिले? हजुर। ए अहिले जहाँ अफिस छ कार्यालय त्यसकै मुनिपट्टि।
अफिस त त्यसकै मुनि मैले ड्युटी गरेँ।
ए
अन्त ड्युटी गर्दा गर्दै सेन्ट्रल गभर्मेन्टको तपाईँको हल्ला चल्यो, तर हल्ला चल्दै चल्दै इस्टाब्लिस पनि भयो।
हजुर।
इस्टाब्लिस भएर चाहिँ त्यति बेला सेन्ट्रल गभर्मेन्टको अफिस चाहिँ माथि मिन्तुङको पल्लोपट्टि थियो। अनि अब यता चाहिँ सेलेरी कम्ती 120 रुपियाँ मात्रै थियो।
हजुर। 120 रुपियाँ।
अन्त उता चाहिँ तपाईँको 217 पाउँदा चाहिँ उता अब बेसी पैसा।
अँ, बेसी पैसा।
अन्त गएर इन्टरभ्यू दिएको, पास गरेछ।
पाँच।
पास गरेपछि फेरि म अन्त तपाईँको तल जालीपुलमा अब गएँ। त्यति बेला सुरुवात मात्रै थियो, त्यति बेला केही भएको थिएन, त्यो स्विचहरू बनिएको थिएन, क्वार्टरहरू बनिएको थिएन।
हजुर। हजुर।
रानीपुलमा तपाईँको 1 वर्ष जस्तो बसेँ। त्यहाँबाट उता क्वार्टर बनिएपछि हामीलाई क्वार्टरमा सिफ्ट भएर चाहिँ तपाईँको 84सम्म गरेँ।
हजुर। 84सम्म।
84सम्म गरेपछि मेरो उता ट्रान्सफर भयो।
भागलपुर।
त्यसको पछाडि चाहिँ अन्त यता फेरि पावरमा आएर चाहिँ तपाईँको पावरमा आएर पनि तपाईँको अब 2008सम्म गरेँ मैले।
हजुर। हजुर।
त्यहाँबाट त पहिला एपोइन्टमेन्ट भयो तल, तर धाउनु चाहिँ म पहिले नानीहरू चाहिँ पहिले मैले यहाँ ल्याएको थियो राङ्का धजे, किनभने गर्मीले नफापेर।
हजुर। ए हजुर हजुर।
अन्त यहाँबाट तपाईँको झन्डै 8-9 वर्ष जस्तो धाएँ।
हजुर।
8-9 वर्ष जस्तो धाएँ, किनभने त्यहाँ यहाँ आएपछि अब अरू काम थिएन।
हजुर।
त्यति बेला यो धजेमा दोकान थिएन। दोकान नहुँदा चाहिँ मेरो पहिला यसो मनको इच्छा, म चाहिँ बिजनेस गर्छु भन्ने एउटा विचार थियो।
हजुर।
अनि त्यस कारणले सानो एउटा बिजनेस थालेँ।
हजुर।
पहिला माथि हाम्रो रिन सरको घरको छेउमा त्यहाँ थालेँ हो।
हजुर। हजुर।
त्यहाँ थाल्दाखेरि हामी दुईजना तपाईँको तल डोमा सिस्टरको मिस्टरले र मैले थाल्यौँ।
हजुर। हजुर।
दसैँको टिकाको दिनदेखि थाल्यौँ, 79मा।
हजुर। उहाँको नाम याद छ तपाईँलाई?
त्यो नाम चाहिँ याद छैन मलाई।
नाम याद भएन है। हजुर।
अनि त्यस कारणले त्यहाँ बस्दा बस्दै हाम्रो साइला ससुरा क्याम्प सरले यो जग्गा लिनुभयो।
हजुर।
यो जग्गा लिएपछि फेरि यहाँ देखरेख गर्ने मान्छे थिएन, घर बनाउनु भयो उहाँले।
हजुर।
लु ज्वाइँ तपाईँ यहाँ तल आएर बस, किन यहाँबाट यहाँ दोकान गर, माथि किन बस्छौ, यहाँ किराया लाग्दैन, ठिकै छ यहाँ आएर बस भन्नुभयो।
हजुर हजुर। भनेपछि यहाँ आउनु अघि चाहिँ माथि चाहिँ कहाँनिर?
माथि चाहिँ हाम्रो रेन्जिङ सरकै घरमुनि ग्राउन्डदेखि माथि बस्थ्यौँ।
ए उँभो माथि, ए हजुर
हजुर, त्यहाँ आएर त्यहाँ बिजनेस गरेँ तपाईँको। गर्दा गर्दै साइरस ससुराले यो जग्गा लिनुभयो, अन्त त्यसको पछाडि अलिकति पैसा दिएर यो जग्गा किनेँ फेरि किनेर अनि त्यहाँबाट त्यसको पछाडि उनीहरू धाउँदैछु, ड्युटी त आउँदै जाँदै गर्दैछु हो।
हजुर
यहाँबाट अन्त ड्युटी आउँथेँ त, यहाँबाट ड्युटी जान्थेँ।
हजुर हजुर हजुर।
ड्युटी गएर तपाईँको गान्तोक आयो, गान्तोक आएर 10-12 जना कुल्ली लिएर आउँथेँ। कुल्ली लिएर आएर कुल्लीलाई भात दिनु पर्थ्यो त्यति बेला 5 रुपियाँ थियो भाडा 50 केजीको।
हजुर। भाडा 5 केजी भएको।
अनि आएर अन्त त्यो 5 रुपियाँ दिन्थेँ। अन्त खानासाना खुवाएर उनीहरूलाई छुट्टी गरेर फेरि खाना खाएर फेरि ड्युटी रानीपुल, त्यसो गरेर रनिङ गर्थेँ तपाईँको डेली।
हजुर। त यो जुन अघि हामी ड्यान्जोङ डायरीको कुरा भयो होइन, त्यसपछि पिडब्लु भयो, त्यसपछि फेरि विद्युत विभाग भयो, त्यो समयमा आउनु जानु कतिको सङ्घर्ष, कतिको दुःख हुन्थ्यो त्यो?
बहुत दुःख नि नानी, त्यति बेला त हामीहरूलाई यति साह्रो थियो तपाईँको।
हजुर।
यहाँबाट अब झरेर यो जिरोबाट, यहाँ रोड भन्ने थिएन, यो जिरोबाट झरेर तर झिलेबाट तपाईँ तल के अरे अब के भन्छ अदमपुल, अदमपुलबाट त्यो तेर्सो हिँडेर टक्कै जालीपुल पुग्नु पर्थ्यो।
थिएन। झिल, हजुर। आदमपुल। हजुर
त्यो पनि तपाईँको मेरो चाहिँ बेसी जस्तो नाइट ड्युटी हुन्थ्यो।
हजुर
नाइट ड्युटीमा अब तपाईँको त्यति बेला सेन्ट्रल गभर्मेन्टको, यहाँ सिक्किम गभर्मेन्ट ड्राफ्ट थिएन, कालिम्पोङबाट पैसा आउँथ्यो।
हजुर।
मलाई चाहिँ त्यो पैसाको ड्युटी लागेको थियो।
ए केसियरमा।
के होइन, पैसाको ड्युटी यस्तो ट्रेजरी थियो, ट्रेजरीमा पैसा हुन्थ्यो।
हजुर
उनीहरूले चाहिँ अब मलाई चाहिँ कसरी त्यो चाहिँ के भयो भने मेरो दाजु यता अब पिडब्लुडीको चिफ इन्जिनियर, त्यस कारणले मलाई चाहिँ विश्वास गरेर चाहिँ त्यहाँको अफसरहरूले चाहिँ मलाई राखेको थियो।
हजुर हजुर हजुर।
अन्त रातभरि चाहिँ पैसाको ड्युटी गऱ्यो, बिहान अरू त्यहाँ यताउता अब त्यो अफिसमै बस्ने म हो, ड्युटी गऱ्यो, बिहान अर्को मान्छेलाई ह्यान्डओभर दिएर चाहिँ फेरि गान्तोक आयो।
पैसा चाहिँ अरू केही गर्नु परेन। हजुर हजुर।
गान्तोक आएर 10-12 जना कुल्लीलाई सौदा, अनि कोही बेला त हिँड्नु पर्थ्यो।
त्यहाँदेखि हिँडेर कि? हजुर।
ठिक्क तलबाट सामदुरको बाटो आएर तपाईँको तादुङ, तादुङबाट आएर तब यो के सिनेमा भन्छ नि त्यो डिफेन्सबाट देउराली, देउरालीबाट तपाईँको बजार आउनु पर्थ्यो।
तादोङ डिफेन्स, डिफेन्स आर्मीको। हजुर हजुर हजुर।
भनेको बेलामा पैसा हुँदैन थियो गोजीमा, अब पैसा छैन भने त हिँड्नु पऱ्यो।
पैसा हुँदैन थियो। छैन।
अहिले जस्तो तपाईँको ऊ थिएन त्यति बेला।
हजुर
के थियो भने गाडी थिएन कोही बेला त।
हजुर
अब अहिले त ट्याक्सी त घरिघरि पाउँछ, एउटा ट्याक्सी हिँडेपछि 1 घन्टा बस्नु पर्थ्यो रानीपुलमा, बरु 1 घन्टामा त म गान्तोक पुग्छु भनेर हिँडेर आउँथेँ म।
हजुर। बस्नु पर्थ्यो। घन्टा पुगिन्छ। हजुर।
हिँडेर आएर फेरि 10 जना 10-12 जना कुल्लीलाई भारीलाई छाद्यो, त्यहाँबाट आफै पनि भारी बोक्यो, त्यहाँबाट यहाँ आयो।
बोक्यो। हजुर।
यहाँ आउँदा फेरि तपाईँको यो बाटो फेरि स्ताङ यो तलबाट हाम्रो आइबी राईको घर तलबाट पुलबाट आएर चाहिँ टक्कै अन्त यहाँ आएर चाहिँ त्यो कुल्लीहरूलाई भात सात दियो र हिसाब सिसाब गऱ्यो, आफूले पनि खायो, फेरि ड्युटी दगुरिहाल्थ्यो।
घरको तलबाट। हजुर। फेरि बेलुका त्यति गर्दा दिन बित्यो, फेरि बेलुका।
त्यसो गर्दा गर्दै अन्त पछाडि चाहिँ पावर डिपार्टले ह्यान्डओभर गरेपछि चाहिँ
हजुर
पावर डिपार्ट यता ह्यान्डओभर गऱ्यो। ह्यान्डओभर गरेपछि म के गरेँ भने अन्त त्यहाँबाट म 5 माइल आएँ।
हजुर
5 माइल आएर अन्त 5 माइल निकै ड्युटी गरेँ। मलाई त्यहाँ ट्रान्सफर हो।
हजुर
पहिला त म तलै थिएँ, त्यहाँ पनि तपाईँको 2 वर्ष गरेँ।
हजुर
2 वर्ष पछाडि चाहिँ अन्त त्यहाँबाट ट्रान्सफर लिएर यो धजेमा आएँ।
हजुर। धजे आउनुभएको।
धजेमा
अब धजेमा बिजुली बत्तीको कुरा अलिकति गरौँ न है। धजे अथवा राङ्का भेगमा बिजुली बत्ती कहिलेदेखि सुरु भयो होला त?
तपाईँको त्यो चाहिँ 70, 79, 80, 81, 83 समथिङमा त्यो ट्रान्सफर मेसिन आयो।
ट्रान्सफर्मेसन चाहिँ आयो। हजुर
त्यहाँदेखि मलाई त्यस्तो लाग्छ, अब त्यो चाहिँ मैले बिर्सिसकेँ हो।
हजुर हजुर
त्यहाँबाट अन्त त्यसको पछाडि चाहिँ एउटै ट्रान्सफर्मर आएको थियो, राङ्कामा एउटा बस्यो तल हाम्रो मन्दिरको छेउमा, एउटा यहाँ बस्यो र पारिबाट चाहिँ तपाईँको त्यहाँ टेपिङ भयो राङ्कामा, राङ्काबाट चाहिँ यो धजेमा टेपिङ भएको चाहिँ मलाई थाहा छ।
हजुर हजुर हजुर। राङ्का चाहिँ राङ्का राईको अलिक परतिर जो मन्दिरको छेउमा भएको।
हजुर हजुर हजुर, अहिले हाम्रो पण्डित बसेको छ त्यहाँबाट।
हजुर हजुर, सापकोटा बाजे हुनुहुन्छ त्यहाँनिर।
हजुर हजुर,
ए त तपाईँले नोकरी पाउँदाखेरि ठ्याक्कै अब आफूले जता चाह्यो त्यतै नै, जसरी चाह्यो त्यसरी नै ठ्याक्कै पाउनुभयो है। जस्तो अब सिक्किमबाट भागलपुर जानुभयो, भागलपुरबाट फेरि होइन सिक्किम फर्किनु भयो, यहाँ ठ्याक्कै इन्टरभ्यू गर्नुभयो, पास पनि हुनुभयो, नोकरी पाइहाल्नुभयो। भनेपछि नोकरी पाउनु सजिलो थियो कि कस्तो त्यतिखेर?
त्यति बेला चाहिँ सजिलो थियो, अब अहिलेको हेरी चाहिँ बहुत सजिलो।
हजुर हजुर।
त्यति बेला चाहिँ अब मान्छेलाई यसो हेऱ्यो, यसले यति काम गर्नु सक्छ भनेर भन्थे। कोही ठाउँ चाहिँ त्यस्तो प्रकारले पनि भयो, कोही ठाउँ चाहिँ इन्टरभ्यू पनि भयो मेरो।
इन्टरभ्यू भयो।
जस्तो पावर डिपार्टमेन्टमा चाहिँ म माथिबाट चाहिँ सेन्ट्रल गभर्मेन्टमा गएँ, त्यति बेला मेरो इन्टरभ्यू भयो।
हजुर हजुर
यता पिडोडीमा आउँदा पनि मलाई इन्टरभ्यू भयो।
हजुर।
उताबाट तपाईँको फेरि भागलपुर छोडेर फेरि पावर डिपार्टमेन्टमा आउँदाखेरि पनि इन्टरभ्यू भयो। इन्टरभ्यू चाहिँ भएकै हो, तर सजिलो थियो।
फेरि त्यति बेला इन्टरभ्यूहरू लिनेहरू अथवा अफसरहरू कसैलाई सम्झन सक्नुहुन्छ यति बेला?
सक्छु।
को को हुनुहुन्थ्यो होला?
मेरो पहिला त यहाँ पिडोडीमा आरएन शर्मा थिए, चिफ इन्जिनियर आरएन शर्मा हुनुहुन्थ्यो।
आरएन शर्मा। हजुर हजुर।
यता तपाईँको पावर डिपार्टमेन्टमा गएपछि चाहिँ एलपी तिवारी हुनुहुन्थ्यो, त्यो उहाँले इन्टरभ्यू लिएको हामीलाई।
एलपी तिवारी पावरमा। हजुर। अब जस्तै बिजुली सँगसँगै सडक पनि त थिएन भन्नुहुँदै थियो नि अघि तपाईँले।
सडक थिएन, पछाडि सडक थिएन।
हजुर। कहिलेतिर चाहिँ खनियो होला?
यो माथिल्लो रोड चाहिँ म यहाँ आउनुभन्दा आउँदाखेरि कच्चा बाटो हुँदै थियो यहाँ म सिफ्ट गर्दाखेरि।
हजुर
पछाडि चाहिँ तपाईँको म आएर 1-2 वर्षमा चाहिँ यो बाटो चाहिँ अलिअलि दुःख सुख यसो हिँड्ने भयो, त्यति गाडी चलेको थिएन।
हजुर हजुर
अन्त त्यसको पछाडि चाहिँ दुःख गर्दा गर्दै अन्त 1-2 दिनमा गाडी चल्यो। गाडी चलेपछि चाहिँ पहिला हाम्रो फिगु सरदारले एउटा गाडी ल्यायो हो।
हजुर हजुर।
गाडी ल्याएर त्यही गाडीमा सामान ल्याएँ।
सामतोङमा। हजुर
साङथुङमा दुःख अब कुलीमा ल्याउनु, कुलीलाई ल्याउनुभन्दा अलिकति सस्तो पऱ्यो।
हजुर
त्यहाँबाट ल्याउँदै थिएँ ल्याउँदै थिएँ। पछाडि मैले पनि एउटा सानो दुःख सुख गरेर एउटा सानो पुरानो जिप लिएँ हो।
हजुर।
जिप ल्याएर त्यहाँबाट पहिले तपाईँको यहाँ 5 रुपियाँदेखि भाडा दिएर चाहिँ 65 रुपियाँसम्म दिएँ, 50 केजीको
65 रुपियाँसम्म।
65 रुपियाँसम्म दिएँ। त्यहाँ 65 रुपियाँ दिनु छोडेपछि गाडी चल्न थालेपछि चाहिँ गाडीमा दुःख सुख गरेर ल्याएर चलाएँ।
हजुर हजुर। भनेपछि गाडी चल्नु थालेको अथवा यो ठ्याक्कै रोड खनेको यति साल भनेर चाहिँ थाहा छैन होला?
तपाईँको 70, 89 हो समथिङ त्यस्तै लाग्छ मलाई।
89तिर होइन, त्यतिखेर त तल्लो रोड खनिसकेको थियो 89मा त। राईगाउँ जाने रोड 89 90मा त खोलिएको थियो। यो भनेपछि 79तिर हो कि त्यसो भएदेखि 79तिर पो हो कि? किनभने 89 भनेको 90को अगाडि हामी
79 खोलेको थियो।
हो खोलेको थियो।
म पिडौलीमा गर्दाखेरि यो पाकदन बाटो, यो हाम्रो यो बाटो चाहिँ पारी गान्तोकबाट हेर्दाखेरि चाहिँ खन्दै थियो, तर गाडी चाहिँ चलेको थिएन।
किनभने हो, किनभने 89मा तल्लो राङ्का राईगाउँको रोड पनि खनिसकेको थियो नि त, किन त्योभन्दा त पहिला खनेको माथिको रोड त।
यो चाहिँ यो बाटो चाहिँ तपाईँको के अरे बोजोगाडी पुग्ने बाटो चाहिँ पहिले खनेको।
हजुर।
त्यसको पछाडि चाहिँ अन्त अब हाम्रो दोजिकाजी स्पिकर हुँदाखेरि चाहिँ त्यहाँबाट सबै सल्लाह गरेर चाहिँ तल्लो बाटो चाहिँ जिरोबाट लगेको अन्त दोजिकाजी टाइममा।
उता दोर्जीकाजीको टाइममा चाहिँ तल खनेको।
हजुर,
यो माथिल्लो रोड खन्दाखेरि चाहिँ को थियो भन्ने कुरा याद छैन होला?
माथिल्लो रोड खनेर मलाई त्यही थाहा छैन, म गान्तोकमै थिएँ हो।
याद छैन है। हजुर हजुर, ठिकै छ। व्यापारिक दृष्टिले अब राङ्कामा अघि हामीले कुरा गरिहाल्यौँ है, डोमा सिस्टरको श्रीमान र तपाईँहरूले सुरु गर्नुभयो दोकान, र तर धेरैलाई पछिसम्म थाहा भएको तपाईँलाई हो, तपाईँलाई नै चिन्छ, तपाईँको दोकान चिन्छ।
हजुर
हामीलाई पनि, हामीले थाहा पाउँदाखेरि पनि यहाँ धजेमा अरू दोकान थिएन, तपाईँको दोकान मात्रै थियो।
हजुर, थिएन थिएन।
गाडी तपाईँले भनेपछि धजे क्षेत्रमा चाहिँ गाडी किन्ने तपाईँ पहिलो हो।
पहिला फिगु सरदार
उहाँ त सामथुङबाट एरिया हेऱ्यो भने त्यहाँ त्यसो भनेपछि फिकु सरदार भनेको सोनाम नर्बु भोटिया पूर्वपञ्चायत है सामथुङको, र उहाँपछि चाहिँ तपाईँ हुनुहुन्छ।
फर्स्टमा मैले किनेको। हजुर हजुर, हजुर,
अब ओभरअल राङ्का वरिपरि क्षेत्रमै हेऱ्यो भने चाहिँ त्यो सेकेन्ड दोस्रोमा चाहिँ तपाईँ हुनुहुन्थ्यो रहेछ।
दोस्रोमा पऱ्यो त अब त्यसको पछाडि त भयो, सेकेन्डमा चाहिँ म परेँ।
हजुर हजुर हजुर। अलिकति फेरि तपाईँको पारिवारिक पक्षपट्टि जानु मन पऱ्यो कि
हजुर,
वैवाहिक जीवनमा कस्तो प्रकारले बाँधिनु भयो?
मेरो जन्म चाहिँ तपाईँको माछाङमा भएको, पाकिमदेखि उता।
माचौँ पूर्व, हजुर हजुर, पूर्व सिक्किम, हजुर
त्यहाँबाट मेरो माछाङमा जन्म भयो, जन्म भएछ भनौँ न अब।
हजुर हजुर
त्यहाँबाट मेरो पिताजी अलिकति अगाडि खस्नु भएछ, त्यसको पछाडि आमा पनि खस्नुभयो।
हजुर,
र अब त्यहाँ अब म अलिकति बढेपछि आमा खसेपछि चाहिँ म पनि विरक्त जस्तो भएँ। अब के साले यो किन बस्नु यहाँ भनेर त्यो जग्गा अलिकति छ मेरो, उहीँ छ अझै।
हजुर,
भाइ थियो तपाईँको 9 वर्ष भएर खस्यो मेरो भाइ, र म एउटै मात्रै हुँ।
ओहो, हजुर हजुर
त्यहाँबाट अन्त विरक्त भएर अब गान्तोक आउनु पऱ्यो भनेर अन्त यता आयो, सब केही सर्भिस पाइन्छ भनेर आएँ।
हजुर,
आएपछि चाहिँ अब उहाँसँग भेटघाट भयो, आउँदा जाँदाखेरि भेटघाट भयो।
अँ, भेट गर्नुभयो।
त्यसको पछाडि चाहिँ हाम्रो अब भेटघाट भएर राम्रैसँग बिहेबारी भएको।
काका बडाबाउहरू, मामा फुपूहरू चाहिँ कोही उतै हुनुहुन्छ कि हुनुहुन्छ भने चाहिँ?
मेरो काका बडाउहरू चाहिँ तपाईँको उता लुङचोकमा हुनुहुन्छ, तर मेरो बाजेको चाहिँ अब म त्यति बुझ्दिनँ, सानैमा बाउ खसिहाल्नुभयो, मलाई अब यस्तो त्यस्तो भन्ने भएन।
ए लुन्चोक। ओहो, त्यसो गर्दा भएन।
र अब सन्तान चाहिँ मेरो छ, लुङचोक होइन तपाईँको दरमदिन, दरमदिन सम्बारे, सम्बारेदेखि मुनि लुङचोक भन्छ, दरमदिन हो।
लुङचोक भने त कवि लुङचोकपट्टि? ए दरमदिन, ए हजुर, ए सम्बारे लुङचोक, ए हजुर हजुर
मेरो चाहिँ त्यहाँ उहाँसँग मान्छेहरू छ।
त्यस्तो। अब तपाईँले जस्तो अब 1970को कुरा, 70, 71, 72, 69, 70को कुराहरू आयो, के भन्छ धेरैले भन्नुहुन्छ कि त्यो समय कुनै एउटा समय यस्तो थियो जहाँ चाहिँ अब पढ्नु पाइँदैन थियो होइन, शिक्षा आर्जन गर्नु स्कुलहरू थिएन भने तपाईँहरूलाई त्यो कतिको खट्कियो कि त्यो कुराहरूले के?
अब तपाईँको हामीले चाहिँ पढ्दाखेरि चाहिँ तपाईँको माछाङमा मैले पढेको हो।
हजुर।
त्यति बेला चित्राको स्कुल थियो। अब त्यति बेला झाडु थिएन, बिहान सेतो सर्ट र तपाईँको निलो हाफपिन लाएर जानु पर्थ्यो, क्रस भएको।
थिएन। हजुर हजुर।
गएर त्यो चिलाउनेको सेउलाले बढार्दाखेरि सबै ढेँडो जस्तो हुन्थ्यो।
हजुर।
अन्त बेलुका बेसी गएर धुनुपर्ने लुगा गएर त्यो प्रकारको।
गर्नुपर्ने।
त्यति बेला अब च्यादरको स्कुल थिएन।
तर तपाईँको जानकारीमा भनेपछि तपाईँहरूले स्कुल पढ्न आरामले पाउनुभयो त्यस्तो त्यस्तो भनेपछि
पढ्यौँ, तर मलाई चाहिँ किनभने त्यति फेरि पढ्न सकिनँ, किन बाउ खसिहाल्नुभयो, अन्त आमा पनि खस्नुभयो। त्यस कारणले अब त्यो त्यतापट्टि मलाई अब कताबाट कमाउनु कताबाट खानु भन्नेमा पुगेँ म।
हजुर। शिक्षा चाहिँ कतिको जरुरी हुन्छ?
बहुत जरुरी, शिक्षा छैन भने त केही छैन।
हजुर।
शिक्षा छ भने सबै धन सम्पत्ति म सम्झिन्छु। अब अहिले चाहिँ मलाई चाहिँ त्यो लाग्छ कि सबैभन्दा ठुलो धन चाहिँ शिक्षा हो।
हजुर। हजुर। शिक्षा।
शिक्षा सिकेको छ भने मान्छेले जहीँ तहीँ गएर गरी खानु सक्छ। अब हामी त अहिले सिधा छौँ, हामीले त्यस्तो पढ्न पनि सकिएन हो।
हजुर। हजुर। हजुर।
अन्त सबैभन्दा ठुलो कुरो शिक्षा लाग्छ मलाई।
हजुर।
धन सम्पत्तिमा मान्छेले पैसा कमाएर छोराछोरी लाटो भयो भने के गर्नु, जानेन भने के गर्नु, के त्यसले केही गर्नु सक्दैन।
हजुर।
कमसेकम पढेको छ भने जहीँ तहीँ गएर पनि गरी खानु सक्छ।
हजुर। तर अहिले चाहिँ शिक्षित वर्ग यति धेरै छ, युवावर्ग, जसले एउटा पोस्टको लागि पनि हजारौँले प्रतिस्पर्धा गरिरहेको हुन्छ। अनि जस्तो अब 100जना मात्रै भयो भने पनि एउटा नोकरीको लागि एकजनाले पाउँछ, अरू 99जना त पाएन।
पाएन।
त्यसले गर्दाखेरि अलिकति हतोत्साही, अलिक फ्रस्ट्रेट हुने खालको एउटा त्यो देखिन्छ, सम्भावना धेरै देखिन्छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, नानी हाम्रो युवावर्गले के गर्न सक्ला त?
अब अहिलेको सिचुएसनमा चाहिँ तपाईँको नानीहरूले सम्झिनु पर्यो, पढ्नुपर्छ, पढेर आफ्नो डिग्री हासिल गर्नुपर्छ।
हजुर।
तर अब ठिकै छ, इन्टरभ्यू दियो, इन्टरभ्यू दिँदा भएन, भएन भने चाहिँ त्यो साला मैले पढेको थिएँ, यति पढेको थिएँ, मैले काम पाइनँ भनेर फ्रस्ट्रेसन चाहिँ हुनु भएन।
भएन। भएन।
अहिलेको समयमा के छ भने मेरो अनुभवमा चाहिँ के छ भने अब सिक्किम गभर्मेन्टको पनि धेरैवटा फेसिलिटी छ र सेन्ट्रल गभर्मेन्टले पनि दिएको छ।
हजुर। दिएको छ।
त्यस कारणले जस्तो अब मान्छेले अब बिजनेस गर्छु भने लोन पाउँछ। त्यति बेला हामीले साला तपाईँको 10 रुपियाँ कहीँबाट पाइँदैन थियो, त्यति बेला लोन भन्ने पाउँदैन थियो है पहिला हाम्रो बेलामा।
लोन पाउँछ। पाइँदैन थियो। हजुर हजुर हजुर।
अब अहिले त तपाईँको गर्न सक्नेलाई बिजनेस गर्न बिजनेसको लोन पाउँछ, गाई बस्तु डायरी खोल्छु भने डायरीको पाउँछ, हेर्नुहोस् है।
त्यता पनि पाउँछ। हजुर।
अब सुँगुर पाल्छु म गर्छु भने पनि पाउँछ, अब अहिले त बाख्रा पाल्छु भने पनि पाउँदो रहेछ हो।
हजुर। पाउँछ। हजुर हजुर।
भनेपछि बहुत कुरो फेसिलिटी,
त्यसो गर्दाखेरि युवा भाइ बहिनीले धेरै आफ्नो खुट्टामा उभिने प्रयास गरे पनि धेरै अवसरहरू पाउन सक्छ।
धेरै अप्सन छ।
हजुर।
किनभने सबैभन्दा ठुलो कुरो चाहिँ मान्छेले बिजनेस हो, कसैको कर छैन।
हजुर। कसै गर्छैन।
मान्छेले नोकरी नोकरी भन्छ, नोकरीमा लागेपछि नोकरी भनेपछि नोकुर हो कि होइन?
नोकर। हजुर।
अब तपाईँको बिजनेस गऱ्यो भने फ्री लाइफ हो, कसैको डर छैन, केही छैन।
हजुर। आफ्नो
आज ढिलो जाँदा अलिकति ढिलो खोल्दा पनि जाँदा पनि भयो, कोहीसँग गफ गरेर टाइम बिताउँदा पनि भयो, किनभने यो आफ्नो आफ्नो हो नि त।
आफ्नो इच्छाले। हजुर।
त्यस कारणले म चाहिँ भन्छु मान्छेले बिजनेसमा चाहिँ फोकस दिनुपर्छ।
हजुर।
अहिलेको युवा भाइ बहिनीले चाहिँ सरम, एउटा कुरा सरम मान्नु भएन बिजनेस।
भएन।
अनि त्यस कारणले मेरो विचारमा चाहिँ के छ भने मान्छेहरूले चाहिँ नोकरी नोकरी भन्दा पनि चाहिँ बिजनेसमा गयो भने चाहिँ हाम्रो मान्छेहरूले बिजनेसमा बहुत कम गर्न सक्छ।
हजुर। त अघि मैले एउटा प्रश्न राख्न बिर्सेछु कि तपाईँ नोकरीमा 70को दशकदेखि नै विभिन्न क्षेत्रमा काम गर्दै आएको त भन्यौँ, अवकाश कहिले प्राप्त गर्नुभयो?
अवकाश चाहिँ 2008मा हो,
2008मा भनिसकेपछि अहिले त 2026 वर्ष भइसक्यो, 18 वर्ष भइसक्यो।
18 वर्ष हो।
भनेपछि यति लामो अवधिमा पनि तपाईँलाई हामी अहिले दर्शक महानुभावहरूले पनि तपाईँलाई हेरिराख्नुहुन्छ, सुनिराख्नुहुन्छ भने अवश्य थाहा पाउनुभयो कि तपाईँ एकदम तन्दुरुस्त हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ।
हजुर।
के छ राज यसमा? हामीले के कुरामा ध्यान दिनु पर्यो त?
यसमा चाहिँ अब के छ भने सबै स्वास्थ्यको लागि चाहिँ मान्छेले खान जान्नु पर्यो, जस्तो तस्तै खानु भएन।
हजुर। भएन।
किनभने कुन चिजले आफूलाई सहन्छ त्यही चिज मात्रै खानु पर्यो।
खानु पर्यो।
हेर्दा त अब सबै कुरो मान्छे हुन्छ, के हुन्छ, पार्टी हुन्छ, जान्छ खान्छ, तर आफ्नो स्वास्थ्यले जुन चिज माग्छ त्यो चिज खानु पर्यो।
हजुर, खानु पर्यो।
दही दुध खानु पर्यो सबैभन्दा, हरियो भेटभेटमा सब्जी खानु पर्यो।
हजुर।
त्यसो गर्दा चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ, किन म चाहिँ त्यही गर्छु।
हजुर। हजुर, एकदम राम्रो कुरा है। निश्चय पनि हाम्रा दर्शक महानुभावहरूले पनि अथवा विशेष गरी युवावर्गले पनि उहाँको कुरालाई अनुसरण गर्नुहुन्छ भन्ने लागेको छ। त कार्यक्रमको यो अन्तिममा, हाम्रो भेटघाट यो कुराकानीको अन्तिममा हाम्रा युवावर्ग अथवा हाम्रो गाउँ समाजलाई कुनै प्रकारको सन्देशहरू दिन चाहनु भने के भन्नुहुन्छ, अथवा मैले सोध्न बिर्सेको कुनै कुरा हुन्छ तपाईँले भन्नुपर्ने थियो जस्तो लागेको कुराहरू केही भए अन्तिममा राखिदिनुहोस् न।
मेरो भन्ने कुरा अब कुरा के छ भने मान्छेले अहिले पढेको छ नानीहरूले, किन बजार जान्छ, बजार गएर खर्च गर्छ, त्यो खर्च गर्ने पैसा कहाँबाट आउँछ त्यो कसैलाई थाहा हुँदैन, त्यो चाहिँ आमाबाउले दिनु पर्यो।
हजुर।
त्यस कारणले नानीहरूले चाहिँ के सम्झिनु पर्यो भने मैले नोकरी पाइनँ भने फ्रस्ट्रेसन भयो, मलाई यस्तो भयो उस्तो भयो भन्नु होइन।
हजुर। हजुर।
सबैभन्दा ठुलो कुरो चाहिँ बिजनेस हो।
हजुर।
मैले देख्दाखेरि चाहिँ बिजनेस मतलब अब तपाईँको गभर्मेन्टबाट फेसिलिटी छ।
हजुर।
अहिले गयो भने सिक्किम गभर्मेन्टले तपाईँको म यो काम गर्छु भनेर मतलब एउटा प्लान लिएर गयो भने उहाँहरूले लोन दिनुहुन्छ।
दिनुहुन्छ।
र बेसी जस्तो चाहिँ अब हाम्रो युवा भाइ बहिनीलाई चाहिँ यही भन्न चाहन्छु, किनभने फ्रस्ट्रेसन हुनु हुँदैन। मान्छेले मान्छे भएपछि परिश्रम गर्नुपर्छ, परिश्रम नगरी आफूले गर्न सकिँदैन।
हजुर।
मैले परिश्रम गरेँ त यहाँ यतिसम्म म पुगेँ, नानीहरूलाई पढाउन लेखाउन पुर्याएँ।
हजुर। हजुर।
तर किनभने मैले नोकरीको मात्रै भर गरिनँ, सबैभन्दा ठुलो कुरो बिजनेस हो।
हजुर। बिजनेस हो।
बिजनेस गरेको थिएँ र मेरो 5जना छोराछोरीलाई राम्रै खुवाएँ, राम्रै लाएँ र अलिअलि दुःख सुखको शिक्षा दिएँ हो।
हजुर। हजुर।
र अहिलेसम्म चाहिँ मेरो चाहिँ राम्रो छ।
हजुर।
मेरो अनुभवमा चाहिँ मान्छे फ्रस्ट्रेसन हुनु हुँदैन, किनभने अहिलेको समयमा किनभने फेसिलिटी राम्रो छ, सरकारले राम्रो याद गरेको छ।
हजुर। हजुर।
मतलब म यो गाई पाल्छु भन्दा गाई दिएको छ भने नि त बिजनेस गर्छु भन्दा बिजनेस लोन दिएको छ।
दिइरहेको छ।
र अहिलेको युवा भाइ बहिनीहरूलाई चाहिँ फ्रस्ट्रेसन हुनु हुँदैन, तर सानो बन्नुपर्छ, सानो भएर बिजनेस थाल्नुपर्छ।
सानो गर्नु पर्यो। हजुर।
यो होइन कि म ठुलो करोड रुपियाँको गर्छु भने मान्छे बिग्रिन्छ।
हजुर।
सुरुवात सानोदेखि सुरुवात भयो भने नाफा हुँदैछ कि नोक्सान हुँदैछ त्यो याद हुन्छ नि त मान्छेलाई।
हजुर। हजुर। हजुर।
त्यो ठुलो पैसा हालेको त याद हुँदैन।
याद हुँदैन।
त्यस कारणले उनीहरू आफूलाई पनि के हो भने जब त नाफा भयो भने चाहिँ इन्ट्रेस्ट बढेर जान्छ नि त आफूलाई।
हो।
र मेरो विचारमा चाहिँ त्यही हो, अहिलेको युवा भाइ बहिनीहरूलाई चाहिँ किनभने सबैभन्दा ठुलो कुरो बिजनेस हो, बिजनेसमा फोकस दिनुपर्छ।
हजुर। हजुर। भनेपछि अघि मैले त्यो सोध्नु बिर्सेछु, जस्तो सौदाहरू लिएर रातभरि ड्युटी गरेर बिहान बजार गएर सौदा लिएर आउनुहुन्थ्यो।
हजुर,
तपाईँ आफै त सरकारी नोकरी गर्ने मान्छे होइन, दोकान चाहिँ तपाईँको श्रीमतीले सम्हाल्नुहुन्थ्यो कि र लाइसेन्स कसको कस्तो पाराले?
श्रीमती हो, लाइसेन्स श्रीमतीको नाममा थियो, किन म त सावित्री शर्मा, अब मेरो नाममा त हुँदैन, तिमी त गभर्मेन्ट नोकरी गर्ने हो।
हजुर। सावित्री शर्मा। हजुर। हुँदैन थियो। भनेपछि व्यापारमा तपाईँको आइडिया अथवा विचार है, अनि तपाईँको घरआमाले चाहिँ त्यसलाई व्यापार सम्हाल्ने चाहिँ उहाँ।
हजुर, यो सम्हालेको यो सबै यो फाउन्डेसनदेखि लिएर अहिलेसम्मको परिवर्तन सबै उसको योगदान हो।
हजुर,
बिजनेसमा मेरोभन्दा अझै बेसी उसको योगदान छ।
उहाँ योगदान तपाईँले ब्याकबाट सपोर्ट गर्ने, सपोर्ट गर्ने।
मैले ब्याङ्कबाट सपोर्ट गरेँ, यो सृष्टि गर्ने नै उही हो। किन आयो मतलब अब त्यति बेला अब दुःख थियो, दुःख भएपछि मान्छेलाई दुःख भएपछि मात्रै मान्छेले
हो, ठाउँ खोज्छ।
ठाउँ खोज्छ, सुख छ भने त त्यो ठाउँ खोज्दैन नि त।
हो,
जब त दुःख पर्छ अनि मात्रै खोज्छ नि त, किन हामी चाहिँ दुःख भोगेर आयौँ।
हजुर। हजुर।
त्यस कारणले उसले के सम्झ्यो भने अब आफ्नो मतलब हस्बेन्डको तन्खाले पुग्दैन, मैले यो काम गर्नुपर्छ भनेर उसले गरेर चाहिँ आज यहाँसम्म उसको योगदान चाहिँ उसैको योगदान छ यसमा।
हुँदैन, गर्नुपर्छ। हजुर।
म त ल्याएर कमाएर दिने हौँ, ल यतिले पुर्यायो भन्ने हो।
हजुर, हजुर, हजुर। हजुर, त आजको यो कुराकानीमा हामीले धेरै कुरा तपाईँबाट बुझ्न पायौँ। तपाईँको धेरै समय पनि लिएँ र यसरी धेरै कुरा जानकारी र धेरै सुझावहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट अथवा कुराकानीबाट बिदा लिन चाहन्छु।
ल thank हुन्छ, नमस्कार।
त दर्शकवृन्द, तपाईँले अहिलेसम्म हेरिरहनु भएको थियो अथवा सुनिरहनु भएको थियो राङ्का धजे निवासी एकजना ज्येष्ठ नागरिक, विभिन्न विभागमा आफ्नो अनुभव बटुलिसक्नुभएका व्यक्तित्व अनि 2008मै अवकाश प्राप्त पनि गरिसक्नुभएका व्यक्तित्व श्री बालकृष्ण शर्माज्यूसितको कुराकानी। उहाँसँगको कुराकानीबाट तपाईँले पनि अवश्य धेरै कुरा बुझ्नुभएको छ, धेरै प्रेरणाहरू लिनुभएको छ भन्ने विश्वास छ। फेरि पनि यस्तै कुराकानीहरू लिएर आउनेछौँ, भेटघाट गर्दै गर्नेछौँ। अहिलेलाई पनि बिदा लिन्छु। नमस्ते।